पढेको कुरामा के कुरा ट्रु छ त्यहाँभित्र त्यो कुरा बुझ्नु पर्यो र त्यसमा के ट्रिक लगाउन सकिन्छ भन्ने कुरा, यो दुईटा कुरालाई हामीले बुझ्न पर्यो। हामीले पढेको कुराहरूलाई हरेकलाई सम्झन नसकौँला, भुलौँला। यो ध्यानले हाम्रो भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूको स्मरण कला अति नै राम्रोसँग। जय होस्, जय होस्, जय होस्। अमन मनन 369 मा म नमन गर्न चाहन्छु। अमन, आज हामी यो ध्यान कसरी हामी अझ विद्यार्थी बाबु नानीहरूको पढाइको यो स्मरण कला सँगसँगै कसरी आफूलाई एउटा पढेको कुरामा फोकस गर्न सकिन्छ भन्ने कुरालाई सहयोग गर्नको लागि, यानि कि हामीले पढेको कुराहरूलाई हरेकलाई सम्झन नसकौँला, भुलौँला, तर मैले सुरुमा पनि भनेको थिएँ, स्मरण शक्ति बढाउनको लागि ध्यान साधना, आफ्नो अन्तर्यात्रा अति नै महत्त्वपूर्ण छ। तसर्थ खानपानमा सुधार, बिहान योगासन, योग, ध्यान हैन सकिन्छ, प्राणायाम, त्यसमा पनि भ्रामरी, खानामा सुधार भए र पढ्ने टेक्निकहरू, कति कुराहरू ट्रिकबाट पढिन्छ भने कति कुरा ट्रु वेबाट पढिन्छ। र पढेको कुरालाई पनि बाबु नानीहरू, हामी रमेशजीले भन्दै हुनुहुन्थ्यो मलाई फोनमा बाँसगढीबाट, यो प्याराग्राफको प्याराग्राफ कसरी कण्ठ गर्नुपर्छ अमन सर भनेर। अब यो सुगा रट्टाइ गर्ने होइन के, पढाइलाई हामीले सुगा रट्टाइ गर्नुभन्दा पनि पढेको कुरामा के कुरा ट्रु छ त्यहाँभित्र त्यो कुरा बुझ्नु पर्यो र त्यसमा के ट्रिक लगाउन सकिन्छ भन्ने कुरा, यो दुईटा कुरालाई हामीले बुझ्न पर्यो। अथवा एउटा प्याराग्राफमा हामीले मानौँ 10वटा वर्डहरू, मेन मेन वर्डहरू सम्झ्यौँ भने पनि त्यो प्याराग्राफ कण्ठै हुन्छ। र हरेक पढाइलाई त्यो भित्र आफू छिरेर यो घटना मेरो हो भन्ने सोचेर आफूलाई त्यो घटनासँग एकदमै तुलना गर्दै यो घटना मेरै हो, मेरै हो, मेरै हो भन्ने कुरा। जस्तै श्रवण कुमारको बारेमा पढ्नु छ भने त्यो श्रवण कुमार म हो, ती अन्धा बुवा आमालाई बोकेर हिँडेको भिजुलाइज आफूले गर्ने हो। सरहरूले पढाइराख्ने बेलामा ती बुवा आमालाई बोकेको, काँध गलेको हैन, ल विश्राम गरेको, मठ मन्दिर घुमाएको, त्यो आफूले आफूलाई भिजुलाइज गरेर त्यो श्रवण कुमार अरू कोही नभएर, दोस्रो मान्छे नभएर म हो भन्ने सोच्नु पर्यो। त्यसरी हुबहु आफूलाई लगेर जोडिन्छ भने त्यो पढाइ स्मरण गर्न पनि सजिलो हुन्छ। र अर्को कस्तो हुन्छ भने हरेक कुरालाई एबनर्मल बनाउन सकियो भने पनि, एबनर्मल भनेको अलिकति अनौठो खालको बनाउन सकियो भने पनि त्यो मेमोरीमा भ्याप्पै आएर बस्छ। जस्तै हामीले बाटोमा बजारमा कतै मोटो मान्छे देख्यौँ, अति नै मोटो, अति नै मोटो मान्छे देख्यौँ भने त हामीले भुल्दैनौँ। एकदमै अग्लो मान्छे देख्यौँ, एकदमै होचो मान्छे देख्यौँ भने पनि भुल्दैनौँ। अथवा कान ठुल्ठुला नाङ्ला जस्ता, नाक एकदमै लामो, एक हातको नाक भएको मान्छे देख्यौँ भने हामी भुल्छौँ त? भुल्दैनौँ नि। हो, त्यसैले पढाइलाई एबनर्मल बनाउन सकियो भने त्यो पनि मेमोरीमा सधैँ बसिरहेको छ। ओहो, मैले त आज यति लम्बो मान्छे देखेँ मम्मी भनेर हामीले घरमा गएर कुरा गरिराखेका हुन्छौँ।
मोटो मान्छे देख्यौँ भने, पातलो मान्छे देख्यौँ भने, होचो मान्छे देख्यौँ भने, त्यस्तै पढाइ पनि त्यही हो। जस्तै मलाई गाई सम्झिनु छ, हिमाल सम्झिनु छ, हो, टोपी सम्झिनु छ, त्यसपछि गएर कलम सम्झिनु छ मलाई, त्यसपछि गएर जुत्ता सम्झिनु छ। ल, यो पाँचवटा कुरा सम्झिनु पर्यो। अब यसलाई एबनर्मल बनाउने के, गाई यस्तो बनाउनु पर्यो, हरियो गाई बनाइदिनु पर्यो। हरियो गाई नै हुँदैन, तर यो हाम्रो ब्रेनले हरियो गाई भनेर त्यसलाई झ्याप्प सम्झिन सक्छ। त्यही भएर एबनर्मल बनाइयो भने गाई हरियो गाईले हो। अब मलाई अर्को सम्झिनु पर्ने कुरा के छ? ल टोपी मानौँ, भातगाउँले टोपी, सेतो भातगाउँले टोपीमा कालो खुकुरी क्रस गरेको टोपी गाई हरियो गाईले लगाएर हो रातो हिमालमा चढ्दै गरेको, रातो हिमालबाट कलकल कलकल पहेँलो पानी बगेको र पहेँलो पानी भरि पुरै माथि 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 नेपालको नक्सा जस्तै त्यति विशाल भीमकाय जुत्ताहरू बगिरहेको। अब यहाँनिर यसरी भन्दाखेरि हामीले हरेक कुरालाई एबनर्मल गऱ्यौँ। मलाई गाई सम्झिनु पर्ने थियो, गाई मैले हरियो बनाइदिएँ। गाईले कस्तो टोपी लगाए? भात गाउँले टोपी लगाए। भात गाउँले टोपी कस्तो कलरको छ? सेतो कलरको छ। सेतो कलरको भात गाउँले टोपी हुँदै हुन्न, हुनुपर्ने कालो हो। र कालो टोपीमा अब क्रस खुकुरी पनि छ, हो, कालो खुकुरी छ, भात गाउने टोपी सेतो छ। त्यसपछि गएर कहाँ चढिरहेछ? हिमालमा। हिमाल कस्तो कलरको छ? पहेँलो कलरको। अब हिमाल पहेँलो हिमाल अथवा रातो हिमाल त हुँदैन, हिमाल त सेतो हुन्छ। अनि त्यो रातो हिमालबाट अब पानी बगेछ, पानीको रङ कस्तो छ? कालो छ भनौँ ल, पानी कालो हुँदै हुन्न। र त्यो पानीभरि नदीभरि नेपाल जस्तै नक्सा भएको जुत्ताहरू बगिरहेको छ भनेपछि त अब यो बाबु नानीले जिन्दगीभरमा कहिल्यै भुल्नुहुन्न। हरियो गाई, सेतो भात गाउने टोपी, रातो हिमाल, कालो नदी, र त्यो कालो नदीभरि यति ठुल्ठुला जुत्ता कि नेपाल जत्रो त मैले भनिहालेँ नक्सा भएको जुत्तै जुत्ता बगिरहेछन् भने यस्तो बनायो भने हाम्रो मेमोराइज गर्न हामीलाई सजिलो हुन्छ। र अर्को अझै स्मरण कला बढाउनको लागि फन्नी टाइपको कथा बनाउन सकिन्छ हो। फन्नी एकदम हाँसो उठ्दो, त्यो पनि हामीले मेमोराइज गर्न सजिलो हुन्छ। र आज हामी बाबु नानीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई, यानि कि हामी सबैलाई काम लाग्ने एउटा ध्यानको साधना गर्छौँ। यो ध्यानको साधना 2645 वर्ष अगाडि जब बुद्धको जन्म भयो, सिद्धार्थ गौतमबाट उहाँ बुद्ध पुरुष हुनुभयो र बुद्ध पुरुष भइसकेपछि जसलाई हामीले भगवान गौतम बुद्ध भन्छौँ, उहाँले दुनियाँलाई सिकाउनु भएको यो ध्यान साधना आनापानसति। आना आउने, पान फाल्ने र सती भनेको त्यसलाई हेर्नु, निहालेर हेर्नु, आनापानसति हो। यो ध्यानले हाम्रो भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूको स्मरण कला अति नै राम्रोसँग यसले हाम्रो बढाउँछ, स्मरण कला बढाउँछ। सबैजनाले अब कुन आसनमा बस्न सजिलो लाग्छ यहाँहरूले? पद्मासनमा अथवा सिद्धासनमा अथवा सुखासनमा अथवा वज्रासनमा, जसरी बसे पनि ढाड, यो पछाडिको ढाड सिधा हुनु पर्यो, छाती बाहिर आएको हुनु पर्यो, हो। ठ्याक्क ज्ञान मुद्रामा बस्ने, यसले मेमोरी पावर एकदमै बढाउँछ। र ठिक आँखा चिम्म गर्ने। आँखा चिम्म गरिसकेपछि लाग्छ हामी आफूलाई बुद्धु छौँ, ठिक छ, बुद्धु भए ठिक छ, अब हामी बुद्ध बन्ने प्रयास हो। किन भन्दा जो बुद्धु छ त्यही बुद्ध बन्न सक्छ, जो पल्टिन्छ लड्छ त्यो आफै उठ्ने हो। कोही अरूले आएर उठाइदेला भनेर एक दिन उठाइदेला अर्कोले, अर्को दिनबाट कसैले उठाउँदैन। तसर्थ हामी जस्तै भुलक्कड भए पनि, बुद्धु भए पनि, कक्षामा एकदमै नराम्रो विद्यार्थी भए पनि, अथवा राम्रो विद्यार्थी भए पनि, अथवा मध्यम खालको विद्यार्थी भए पनि यो ध्यान साधना गरियो भने हामी भित्रको बुद्ध जुर्मुराउन सुरु गर्छ। बुद्ध भन्नाले त सिद्धार्थ गौतम मात्रै बुद्ध भन्न खोजेको होइन। बुद्ध त धेरै बुद्ध हुनुभयो, धेरै बुद्ध अहिले पनि हुनुहुन्छ, धेरै बुद्ध अझ पनि आउनुहुनेछ। मैले पहिला पनि भने, बुद्ध एकजना व्यक्तिको नाम होइन, यो त जागरण हो, यो त होस हो, यो त बोध हो। जबसम्म हामी आफूभित्र डुब्दैनौँ, अन्तर्यात्रा गर्दैनौँ, अनि हामी यही भौतिक संसारमा हराउँछौँ। तसर्थ ढाड सिधा, लामो सास तानेर आनालाई हेर्न पर्यो। आनापानसति। नाकबाट भित्र आइरहेको सास कहाँ कहाँ गएर ठोक्किँदै गर्छ। तान्दाखेरि, आना गर्दाखेरि कहाँ कहाँ सास ठोक्कियो र पान गर्दाखेरि, फाल्दाखेरि त्यो श्वास गएर कहाँ कहाँ ठोकिएछ, त्यो हामीले सती गर्नु पर्यो, अब्जर्भेसन गर्नु पर्यो। त्यसैले यसलाई भगवान गौतम बुद्धले आनापानसति भनेर नाम दिनुभयो। अब हामी त्यही गरौँ। यो आनापानसति गर्दाखेरि हामी पुरै ध्यान हाम्रो श्वास प्रश्वासमा आएको र गएको श्वासमा केन्द्रित हुन्छ। जब हामीले श्वासमा ध्यान केन्द्रित गर्छौँ, हाम्रो कक्षामा पढ्ने बेलामा पनि सरले पढाइराख्नु भएको हुन्छ, यहाँ हामी लामो सास तान्छौँ, फालिराखेका हुन्छौँ। जब हामी आफ्नो श्वास प्रश्वासलाई अवलोकन गरिरहेका हुन्छौँ, हेरिराखेका हुन्छौँ, हामीहरू द्रष्टा भावमा जान्छौँ। कतिजना भाइ बहिनीहरूले त हामीलाई ध्यानै गर्न आउँदैन, ध्यानको विधि सिकाउनु पर्यो भनिराख्नु भएको छ। यो प्रारम्भिक विधि मैले आज भनिराखेको छु। हामी आफ्नै श्वासलाई मात्रै हेर्ने, लामो श्वास तान्ने, फ्याँक्ने, फेरि लामो तान्ने, फेरि फ्याँक्ने, अथवा श्वासलाई हेर्न गाह्रो भयो भने श्वासलाई काउन्ट गर्न पनि सकिन्छ हो। एकचोटि श्वास भित्र जाँदाखेरि 1, फ्याँक्दाखेरि 2, इनहेल 3, एक्सहेल 4, 5, 6, 7, 8, 9, 10। अथवा मैले यो 10 भने पनि तपाईँहरूले 20 गर्न सक्नुहुन्छ, 30 गर्न पनि सक्नुहुन्छ। श्वास आउँदा 1, फ्याँक्दा 2, फेरि तान्दा 3, फाल्दा 4, गर्दै गर्दै हामी 10सम्म जाने, आफ्नै श्वासलाई